लगानी भएको कर्जालाई फिर्ता गर्नु पर्दैन, कर्जा नतिर भन्ने अभियान हामीले भर्खर केही समय अगाडिसम्म व्याप्त रूपमा समाजमा देख्यौँ। निर्वाचित स्थानीय निकायका कतिपय ठाउँहरूमा वडाध्यक्षहरू र स्थानीय प्रतिनिधिहरूले उहाँहरूले चाहिँ मेरो भोटरको मैले कुनै हालतमा चाहिँ लिलाम गर्न दिन्न, मैले यो के अरे ब्याङ्कले चाहिँ सकार गर्न दिन्न भनेर घरबाट सिफारिस नदिएर अप्ठ्यारो पार्नुहुन्छ। यो धेरै ठाउँमा होइन, फेरि यसलाई चाहिँ यो जेनरलाइज गरेर कसैले पनि नबुझिदिनु होला। हजारौँ लाखौँमा हामीले चाहिँ कर्जा प्रवाह गरेको ठाउँमा 8-10 जनाले अब्सट्याकल गरिदिनु भयो भने पनि पैसा उठाउन गाह्रो हुन्छ। यो कानुनी संरचनाले पर्याप्त मात्रामा सहजता दिएको छ, तर कार्यान्वयन गरेर अख्तियार प्राप्त गरेका अख्तियार प्राप्त व्यक्तित्वहरूले त्यो कानुनको मर्म र त्यसबाट गर्नुपर्ने कर्तव्य पालना ठिक ढङ्गबाट नगरिदिएका कारणबाट हामीले उद्यमशीलताको क्षेत्रमा सहज तरिकाबाट ल आउनुहोस्, हामी छौँ, हामीसँग पैसा पनि छ। अहिले तपाईँ ब्याङ्किङ प्रणालीमा हेर्नुहुन्छ भने पर्याप्त लिक्विडिटी छ, यति ठुलो भोल्युममा लिक्विडिटी छ कि मजाले कर्जा प्रवाह गर्न सकिने अवस्था छ, तर हामीले सहजै कर्जा प्रवाह गर्न मिल्ने अवस्थाहरू चाहिँ छैनन्। यी सबै परिवेशहरू मिल्नुपर्छ।